कावासोती खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाको 25औं वार्षिक साधारण सभा शुक्रबार संस्थाको आफ्नै सभा हलमा सम्पन्न भएको छ। संस्थाका अध्यक्ष दीपकराज लम्सालको अध्यक्षता तथा गण्डकी प्रदेश सभा सदस्य एवं पूर्व मन्त्री रोशन बहादुर गाहाको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको हो। सभाको प्रारम्भमा अध्यक्ष लम्सालले संस्थाको वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। मुख्य अतिथि गाहाले कार्यक्रमलाई सम्बोधन गर्दै 2044 सालमा नेपाल सरकारबाट अनुमति लिएर खानेपानी टंकी निर्माण गरिएको जानकारी दिनुभयो। उहाँले विगतमा स्थानीय बासिन्दालाई पानीका लागि टरुवा ताल र कोइला पानीसम्म धाउनु पर्ने अवस्था रहेको स्मरण गर्दै अहिले घर घरमा पिउने पानीको सुविधा पुगेकोमा सन्तोष व्यक्त गर्नुभयो। कार्यक्रममा पूर्व सांसद विष्णु लामिछाने, ओमकला गौतम, बिन्दु पौडेल, कावासोती नगर प्रमुख विष्णु प्रसाद भूषाल लगायतले शुभकामना मन्तव्य व्यक्त गर्नुभएको थियो। सभामा नियमित रूपमा समयमा पानी महसुल तिर्ने उपभोक्ताहरूलाई सम्मान पत्र प्रदान गरी सम्मान गरिएको संस्थाले जनाएको छ।